नमस्कार, सदा जस्तै आज पनि राशिफल लिएर कार्यक्रम प्रस्तोता श्याम सुन्दर अधिकारी सुपा खबरमा उपस्थित भएको छु। सुरुमा मेष राशि। आजको दिन मेष राशि भएका व्यक्तिहरूका लागि मिलेजुलेको रहेको छ। बिहानको समय थोरै तनाव दिन सक्छ भने दिउँसोदेखि आत्मविश्वास बढ्नेछ। नयाँ योजना बनाउन सकिनेछ भने पारिवारिक सहकार्यमा केही नयाँ अवसरहरू दिलाउनु हुनेछ। यात्रा लाभदायक हुने संकेत देखिन्छ। स्वास्थ्यमा सामान्य कमजोरी हुन सक्छ, तर दिनभर सकारात्मक ऊर्जा रहनेछ। यस्तै गरी अब वृष राशि। वृष राशि हुने तपाईहरूको लागि आजको दिन लाभदायक देखिन्छ। वित्तीय मामलामा राम्रो सुधार आउने सम्भावना छ। लगानीका लागि अनुकूल समय भएकोले दीर्घकालीन योजनामा ध्यान दिनु उचित छ। प्रेम सम्बन्धमा न्यानोपन अनुभव हुनेछ। पारिवारिक वातावरण सुखद रहनेछ, तर नजिकका साथीभाइ वा सहकर्मीसँग मिलेर नबस्दा केही असमझदारीहरू सिर्जना आउन सक्छन्। अब भने मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण देखिन्छ। कार्यक्षेत्रमा आन्तरिक जिम्मेवारी आउन सक्छ, जसले तनाव बढाउन सक्छ। आत्मनियन्त्रण राखेर काम गर्न सके फाइदा हुनेछ। आर्थिक मामिलामा सावधानी अपनाउनुहोला। अनावश्यक खर्च बढ्नेछ। प्रेम जीवनमा नयाँ ऊर्जा हुन्छ भने दाम्पत्य जीवन सन्तोषजनक रहनेछ। स्वास्थ्यमा ध्यान दिनु आवश्यक छ। विशेष गरी मानसिक तनावबाट टाढा रहनु उचित देखिन्छ। अब भने कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिन सकारात्मक संकेतहरू देखिन्छ। पुराना समस्या समाधान हुनेछन्, नयाँ अवसरहरू आउनेछन्, परिवारमा सुख शान्ति रहनेछ भने लामो समयदेखि रोकिएर बसेका कुनै पनि काम बन्न सक्छन्। व्यावसायिक क्षेत्रमा लाभ हुन सक्छ। प्रेम जीवनमा नयाँ मोड आउन सक्छ, जसले सम्बन्धलाई अझ मजबुत बनाउन सक्छ। स्वास्थ्यतर्फ ध्यान दिनुहोला। जथाभावी खानपानले समस्या निम्ताउन सक्छ। अब भने सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिन मेहनतको राम्रो फल पाइनेछ। मेहनत अनुसार फल पाउनुहुनेछ, सफलता मिल्नेछ, फल पाउनुहुनेछ। आर्थिक पक्ष सबल हुने संकेत देखिन्छ। घर परिवारमा राम्रो समय बित्नेछ भने पुराना साथीहरूसँगको भेटले हर्ष बढाउनेछ। कार्यक्षेत्रमा नयाँ जिम्मेवारी पाउन सकिनेछ। प्रेम सम्बन्धमा केही असमझदारीहरू आउन सक्छन्, तर धैर्य राखेमा समस्या समाधान हुन सक्छ। स्वास्थ्य सामान्य रहनेछ। अब कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिन सन्तुलित दिन रहनेछ। व्यक्तिगत र व्यावहारिक जीवनमा तालमेल मिलाउन सकिनेछ। आर्थिक मामिलामा सुधार आउन सक्छ। यात्रा गर्नुपर्ने स्थिति आउन सक्छ, जसले गर्दा नयाँ अवसर दिलाउन सक्छ। दाम्पत्य जीवनमा सामान्य जसा बढ्नेछ। प्रेम जीवनमा सकारात्मक परिवर्तन देखिन्छ। स्वास्थ्य पक्ष राम्रो रहनेछ, तर निद्राको कमी हुन सक्छ। अब भने तुला राशि। तुला राशि भएकाहरूका लागि आजको दिन मिलिजुली रहनेछ। आत्मविश्वास बढ्नेछ, जसले काममा सफलता दिलाउन सक्छ। कुनै नयाँ अवसरहरू आउन सक्छ, तर आवेशमा निर्णय नगर्नुहोला। घर परिवारमा सुमधुर वातावरण रहनेछ। प्रेम सम्बन्धमा रोमान्स समय बित्नेछ। स्वास्थ्यमा ध्यान दिनुहोला। पुराना रोगहरू पुनः देखा पर्ने सम्भावना छ। तुला राशिपछि अब सुरु गरौँ वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आजको दिन केही नयाँ अवसरहरू आउन सक्छन्। महत्त्वपूर्णहरू निर्णय गर्दा विशेष ध्यान दिनुहोला। आर्थिक पक्ष सबल रहनेछ, तर अनावश्यक खर्च बढ्नेछ। पारिवारिक सम्बन्ध सुमधुर रहनेछ। प्रेम जीवनमा नयाँ मोड आउन सक्छन्। कार्यक्षेत्रमा प्रशंसा प्राप्त गर्ने अवसर आउन सक्छ। स्वास्थ्यमा सामान्य रहनेछ, तर खानपानमा ध्यान दिनु आवश्यक छ। अब भने धनु राशि। धनु राशि भएकाहरूका लागि आजको दिन मिश्रित रहनेछ। काममा ढिलाइ हुन सक्छ, जसले मानसिक तनाव बढाउन सक्छ, तर सही योजना बनाएर अगाडि बढ्दा सफलता पाइनेछ। पारिवारिक सम्बन्ध सुमधुर रहनेछ। प्रेम जीवनमा रोमान्स बढ्नेछ। आर्थिक मामिलामा सतर्क अपनाउनुहोला। ठुलो लगानी गर्नु राम्रो हुनेछ। स्वास्थ्यमा सुधार आउने संकेत देखिन्छ। अब भने मकर राशि। मकर राशिका लागि आजको दिन शुभ देखिन्छ। आर्थिक मामिलामा सुधार आउनेछ। व्यापार व्यवसायमा सफलता मिल्नेछ। पारिवारिक सम्बन्ध मजबुत बन्नेछ। प्रेम सम्बन्धमा पनि सुधार आउने संकेत रहेको छ। कुनै नयाँ कामको प्रस्ताव आउन सक्छ। यात्रा लाभदायक हुन सक्छ। स्वास्थ्यमा ध्यान दिनुहोला। सन्तुलित भोजन गर्नु आवश्यक छ। अब भने कुम्भ राशि।
आज कुम्भ राशि भएका व्यक्तिहरूका लागि केही चुनौतीपूर्ण दिनहरू हुन सक्छन्। स्वास्थ्यमा महत्त्वपूर्ण निर्णय गर्दा विशेष ध्यान दिनुहोला। आर्थिक पक्ष सामान्य रहनेछ। अनावश्यक खर्चमा नियन्त्रण राख्नुहोला। कार्यक्षेत्रमा केही तनाव रहन सक्छ। केही सम्हालेर काम गर्न सकेमा सफलता मिल्नेछ। प्रेम जीवनमा केही असमझदारीहरू आउन सक्छन्। स्वास्थ्यका दृष्टिकोणले दिन सामान्य रहनेछ। अब भने मीन राशि। मीन राशि भएकाहरूका लागि आजको दिन शुभ रहनेछ। नयाँ अवसरहरू प्राप्त हुनेछ। आर्थिक मामिलामा सुधार आउनेछ। प्रेम सम्बन्धमा नजिकका व्यक्तिहरूसँग समय बिताउन पाइनेछ। पारिवारिक सम्बन्ध सुमधुर रहनेछ। कार्यक्षेत्रमा सफलता मिल्नेछ। स्वास्थ्यतर्फ ध्यान दिनुहोला। विशेष गरी मानसिक शान्तिका लागि ध्यान योग गर्नु उचित निस्किन्छ। यी त भए आजका 12 राशिफलहरू। नियमित राशिफल लिएर आउने क्रममा हामी हरेक दिन बिहान पञ्चाङ्ग निर्णयले तयार पारेको राशिफल लिएर हामी उपस्थित हुनेछौँ। अब भोलिको अङ्कमा भेट हुने बाचाका साथ म कार्यक्रम प्रस्तोता श्याम सुन्दर अधिकारी आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, तपाईँको दिनचर्या सुखद रहोस्।